अन्तिम कारोबारसम्ममा 1,50,00,500 रुपैयाँ पुगेको तपाईहरूलाई जानकारी गराउँदछु। त्यस्तै गरेर अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम सदस्यहरूलाई एसएमएस बैंकिङ सेवा प्रदान गर्ने निर्णय कार्यान्वयन भएको देखिन्छ। त्यस्तै गरेर अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम सहकारी प्रशिक्षण कार्यक्रम राष्ट्रिय सहकारी बैंक र नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घद्वारा उपलब्ध अनलाइन तथा भौतिक तालिमहरू संस्थाको समिति तथा सेयर सदस्यहरू उपलब्ध गराई केही हदसम्म कार्यान्वयन भएको देखिन्छ। अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम सेयर लाभांश वितरणलाई यस आर्थिक वर्ष 2081-82 निरन्तरता दिइने भएको छ। त्यस्तै गरेर अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम अफलाइन सफ्टवेयरलाई अनलाइन सफ्टवेयरमा परिवर्तन भई हाल संस्थाको सम्पूर्ण कारोबारहरू अनलाइन सफ्टवेयरमा कारोबार भइरहेको यहाँहरूमा अवगत गराइन्छ। त्यस्तै सेयर प्रमाणपत्र प्रिन्टको काम पनि निरन्तर भइरहेको तपाईहरूलाई अवगत गराउँदछु। अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम आन्तरिक सेयर सदस्य कार्यविधि, कर्मचारी प्रशासन नियमावली, साधारण सभा सञ्चालन कार्यविधि, निर्वाचन सञ्चालन कार्यविधि, धितो मूल्याङ्कन कार्यविधि, धितो लिलामी कार्यविधि, बिमा सञ्चालन कार्यविधि, बचत तथा ऋण परिचालन कार्यविधि, ग्रेस साकोष आचार संहिता कार्यविधि, सदस्य राहत कोष कार्यविधि, ऋण असुली कार्यविधि यस साकोष सम्मानित दोस्रो सभाले प्रमाणित तथा निर्माण गरी हाल कार्यान्वयन भइरहेको यस सम्मानित सभालाई जानकारी गराउँदछु। त्यस्तै गरेर अघिल्लो साधारण सभाको निर्णय तथा नीति तथा कार्यक्रम बमोजिम संस्थाले आफ्नो सदस्यहरूलाई सहुलियत कर्जा उपलब्ध गराउने उद्देश्यले युवा तथा सानो व्यवसाय स्वरोजगार कोषमा रु 1 करोडको प्रपोजल अघि बढाइसकेको यस सम्मानित सभालाई जानकारी गराउँदछु। त्यस्तै गरेर अब म आर्थिक वर्ष 2081-82 मा बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र सोको कार्यान्वयनको अवस्थाको बारेमा तपाईहरूलाई जानकारी गराउनेछु। आर्थिक वर्ष 2081-82 मा सञ्चालक समितिको नियमित जम्मा 15वटा बैठक बसेको देखिन्छ। गणपूरक सङ्ख्या नपुगेको कारण कुनै पनि बैठक स्थगित भएको देखिँदैन। सञ्चालक समितिको बैठकको निर्णयहरू सबै प्राय सन्तोषजनक रूपमै कार्यान्वयन भएको देखिन्छ। अघिल्लो सभाको निर्णयको प्रमाणित बमोजिम संस्थाको समूह सदस्य सेवा केन्द्र जम्मा 6वटा रहेको यस सम्मानित सभालाई अवगत गराउँदछु। जहाँ समूह सदस्य सेवा केन्द्र नम्बर 1 रहेको छ मापा दुधकोशी गाउँपालिका वडा नम्बर 3 दामकु। त्यस स्थानमा प्रत्येक महिनाको 2 गते त्यहाँको समूह सदस्य सेवा केन्द्र प्रमुख श्री प्रेमध्वज कार्कीको संयोजकत्वमा तथा ग्रेस बचत तथा ऋण साकोषको कर्मचारीहरूको संरक्षकत्वमा बैठक बसी सदस्यहरूलाई त्यही स्थानमा बचत तथा ऋण सेवा दिइरहेको तथा जम्मा सदस्य 26 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। त्यस्तै गरेर समूह सदस्य सेवा केन्द्र नम्बर 2 रहेको छ मापा दुधकोशी गाउँपालिका वडा नम्बर 2 खाली डाँडा। त्यस स्थानमा प्रत्येक महिनाको 16 गते त्यहाँको समूह सदस्य सेवा केन्द्र प्रमुख श्री कुमार राईको संयोजकत्वमा तथा यस ग्रेस साकोषको कर्मचारीहरूको संरक्षकत्वमा बैठक बसी सदस्यहरूलाई त्यही स्थानमा बचत तथा ऋण सेवा दिइरहेको तथा जम्मा सदस्य 46 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। त्यस्तै गरेर समूह सदस्य सेवा केन्द्र नम्बर 3 मापा दुधकोशी गाउँपालिका वडा नम्बर 2 केत। त्यस स्थानमा प्रत्येक महिनाको 5 गते त्यहाँ समूह सदस्य सेवा केन्द्र प्रमुख श्री प्रदीप राईको संयोजकत्वमा तथा ग्रेस साकोसको कर्मचारीको संरक्षकत्वमा बैठक बसी सदस्यहरूलाई त्यही स्थानमा बचत तथा ऋण सेवा दिइरहेको तथा जम्मा सदस्य 13 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। त्यस्तै गरेर समूह सदस्य सेवा केन्द्र नम्बर 4 मापा दुधकोशी गाउँपालिका वडा नम्बर 1 जुबिङ, त्यस स्थानमा प्रत्येक महिनाको 4 गते त्यहाँको समूह सदस्य सेवा केन्द्र प्रमुख श्री शान्ति राईको संयोजकत्वमा तथा ग्रेस साकोसको कर्मचारीहरूको उपस्थितिमा बैठक बसी सदस्यहरूलाई त्यही स्थानमा बचत तथा ऋण सेवा दिइरहेको तथा जम्मा सदस्य सङ्ख्या 46 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। त्यस्तै गरेर समूह सदस्य सेवा केन्द्र नम्बर 5 मापा दुधकोशी गाउँपालिका वडा नम्बर 2 अधेरी, त्यस स्थानमा प्रत्येक महिनाको 5 गते त्यहाँको समूह सदस्य सेवा केन्द्र प्रमुख श्री मोटे मगरको संयोजकत्वमा तथा यस ग्रेस साकोसको कर्मचारीहरूको उपस्थितिमा बैठक बसी सदस्यहरूलाई त्यही स्थानमा बचत तथा ऋण सेवा दिइरहेको छ तथा जम्मा सदस्य सङ्ख्या 21 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। समूह सदस्य सेवा केन्द्र नम्बर 6 मापा दुधकोशी गाउँपालिका वडा नम्बर 4 डाँडागाउँ, त्यस स्थानमा प्रत्येक महिनाको 22 गते त्यहाँको समूह सदस्य सेवा केन्द्र प्रमुख श्री डाँडागाउँ।
को को डाँडागाउँको?
इस्माइल।
इस्माइल राई।
त्यहाँ 23 गते बैठक बसी त्यहाँको सेवा केन्द्र प्रमुख इस्माइल राईको संयोजकत्व र ग्रेस साकोसको कर्मचारीहरूको उपस्थितिमा बैठक बस्ने र त्यहाँको जम्मा सदस्य सङ्ख्या 14 जना रहेको यस सम्मानित सभालाई अवगत गराइन्छ। अब म आर्थिक वर्ष 2081 2082 को 2082 असार मसान्तसम्म ग्रेस साकोसको विभिन्न शीर्षकहरूमा भएको ऋण तथा कर्जा प्रवाह निम्न अनुसार रहेको कुरा म तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ सवारी साधन ऋण। ऋण चलाउनेको सङ्ख्या रहेको छ 5। जम्मा यसमा 13,74,273 रुपियाँ 60 पैसा रहेको छ। त्यस्तै गरेर नम्बर 2 मा रहेको छ सामूहिक समूह जमानी कर्जा, सङ्ख्या रहेको छ 15। यसमा टोटल लगानी रहेको छ 49,22,258 रुपियाँ 48 पैसा। त्यस्तै गरेर सर्ट लोन 6 जना 7,09,749 रुपियाँ 9 पैसा रहेको छ। त्यस्तै गरेर सोसियल लोन 4 जनालाई 22,999 रुपियाँ 64 पैसा। त्यस्तै गरेर जग्गा धितो ऋण 5 जनालाई 33,05,716 रुपियाँ 68 पैसा रहेको छ। त्यस्तै गरेर हायर पर्चेज लोन 20 जनालाई 62,25,169 रुपियाँ 20 पैसा रहेको छ। त्यस्तै गरेर घर खर्च लोनमा 23 जना 19,25,475 रुपियाँ 14 पैसा रहेको छ। त्यस्तै गरेर एजुकेसन लोन 9 जनालाई 12,04,882 रुपियाँ 33 पैसा रहेको छ। त्यस्तै गरेर बिजनेस लोन 34 जनालाई 46,08,783 रुपियाँ 45 रुपियाँ पैसा रहेको छ।
त्यस्तै गरेर वैदेशिक लोनमा 7 जनालाई 12,51,733 रुपियाँ 39 पैसा रहेको छ। जम्मा टोटल मा रहेको छ 2,55,51,51,041 रुपियाँ लगानी यो 2082 असार मसान्तसम्म रहेको छ। यो 2082 असार मसान्तसम्मको रहेको छ यो चाहिँ। त्यस्तै गरेर तसर्थ ग्रेस साकोसको आर्थिक वर्ष 2080-81को, आर्थिक वर्ष 2080-81को 2081 असार मसान्तसम्म रु 1,42,04,251 रुपियाँ 2 पैसा सदस्यहरूसँग ऋण असुल गर्न तथा लगानी रहेको यस सम्मानित सभालाई स्मरण गराउन चाहन्छु। यो चाहिँ 2081 सालमा ऋण लगानी गरिएको र फेरि पनि तपाईहरुलाई स्मरण गराउनका लागि यहाँ म तपाईहरुको समक्ष चाहिँ सुनाउन गएको हो। त्यस्तै गरेर ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 तथा 2082 असार मसान्तसम्मको साकोस व्यवस्थापन तथा प्रशासनिक खर्चको विवरण निम्न अनुसार रहेको छन्। मसलन्द, फोटोकपी, घर भाडा, सफ्टवेयर नवीकरण, कार्यालय मर्मत, साधारण सभा, लेखा परीक्षण, कर्मचारी तलब भत्ता, कर्जा नोक्सानी व्यवस्थापन, राजकट्टा र सञ्चार बैठक विविध कुल सञ्चालन खर्च गरी जम्मा 16,78,195 रुपैयाँ 92 पैसा रहेको छ। सदस्यहरूलाई बचतमा ब्याज खर्च रु 11,60,121 रुपियाँ 40 पैसा रहेको छ। जम्मा खर्चतर्फ 28,38,317 रुपैयाँ 32 पैसा रहेको जानकारी गराउँदछु। त्यस्तै गरेर ग्रेस साकोसको अन्य लगानी तथा आबद्ध सङ्घ संस्थाहरू रहेका छन्। राष्ट्रिय सहकारी बैंक लिमिटेडमा ग्रेस साकोसको सेयर लगानी पुँजी रु 10,000 रहेको तपाईहरुलाई जानकारी गराउँदछु। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडमा ग्रेस साकोसको सेयर लगानी पुँजी रु 11,11,000 रहेको छ। त्यस्तै गरेर ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 असार मसान्तको आम्दानीतर्फ निम्न अनुसार रहेको छ, जसमा रहेको छ निवेदन शुल्क रु 13,650, प्रवेश शुल्क रु 34,413 रुपियाँ 69 पैसा, सेवा शुल्क रु 2,84,198 रुपैयाँ रहेको छ। त्यस्तै गरेर कर्जा व्यवस्थापन शुल्क रु 1,34,845 रुपैयाँ रहेको छ। विलम्ब शुल्क रु 55,019 रुपियाँ 1 पैसा रहेको छ। त्यस्तै गरेर विविधमा रु 2,45,221 रुपियाँ 70 पैसा रहेको छ। त्यस्तै गरेर कर्जाबाट प्राप्त ब्याज आम्दानी 36,66,126 रुपियाँ 27 पैसा रहेको छ। जम्मा लगानी आम्दानीतर्फ रु 45,66,018 रुपैयाँ 66 पैसा रहेको तपाईहरुलाई अवगत गराउँदछु। ग्रेस साकोस आर्थिक वर्ष 2081-82 खुद नाफाबाट रु 2,67,726 रुपियाँ 79 पैसा सेयर सदस्यहरूलाई नगद लाभांश वितरण गर्ने भएको यहाँहरूमा अवगत गराउन चाहन्छु। साथै गत आर्थिक वर्ष 2080-81 मा 3,54,000 नगद लाभांश वितरण गरिएको पनि यस सम्मानित सभालाई जानकारी गराउँदछु। त्यस्तै गरेर ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 को 2082 असार मसान्तसम्मको सेयर चुक्ता पुँजी 1,50,500 रहेको छ। ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 को 2082 असार मसान्तसम्मको कोषतर्फ जगेडा कोष तथा अन्य कोषहरू रु 30,18,304 रुपियाँ 31 पैसा रहेको जानकारी गराउँदछु। ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 को 2082 असार मसान्तसम्मको निक्षेपतर्फ अब म प्रस्तुत गर्न गइरहेको छु। ग्रुप मेम्बर सेभिङ 49 जना, 44,554 रुपियाँ 5 पैसा रहेको छ ब्यालेन्समा। मन्थली सेभिङमा 370 जना र यसमा रहेको छ 61,76,764 रुपियाँ 17 पैसा। फिक्स डिपोजिटमा 26 जना, जम्मा ब्यालेन्स रहेको छ 65,36,823 रुपियाँ 3 पैसा। त्यस्तै गरेर आमा दिदी बहिनी बचत 6 जना, 2,57,500 रुपियाँ 14 पैसा। नर्मल सेभिङ 160 जना, 6,23,416 रुपियाँ 52 पैसा। नेपाली सेना सेभिङ 1 जना, 4,149 रुपियाँ 28 पैसा। विकली सेभिङ 3 जना, 42,066 रुपियाँ 60 पैसा रहेको छ। त्यस्तै गरेर चाइल्ड प्रोटेक्ट सेभिङ 1 जना, 1,34,080 रुपियाँ 29 पैसा रहेको छ। डेली सेभिङ 2 जना, 14,129 रुपियाँ 86 पैसा रहेको छ। जीएससीसीएल अनिवार्य बचतमा 1 जना, 32,889 रुपियाँ 92 पैसा रहेको छ। त्यस्तै गरेर जीएससीसीएल स्पेसल सेभिङमा 2 जना, ब्यालेन्स रहेको छ 9,763 रुपियाँ 57 पैसा। फिक्स्ड सेभिङ क्वार्टरलीमा 1 जना, जसमा रहेको छ 5 लाख। बाल सेभिङमा 43 जना, ब्यालेन्स रहेको छ 6,85,356 रुपियाँ 43 पैसा। त्यस्तै गरेर सेलरी सेभिङमा 2 जना, 22,209 रुपियाँ 63 पैसा रहेको छ। त्यस्तै गरेर टिचर सेभिङ 2 जना, 22,673 रुपियाँ 16 पैसा रहेको छ। 10 इयर्स चाइल्ड वेलफेयरमा 2 जना, 2,84,188 रुपियाँ 40 पैसा रहेको छ र जसमा टोटल ब्यालेन्स रहेको छ 1,54,16,342 रुपियाँ 32 पैसा रहेको यहाँहरूलाई जानकारी गराउँदछु। अब रहेको छ ग्रेस साकोसको आर्थिक वर्ष 2081-82 को 2082 असार मसान्तसम्मको बैंक तथा नगदतर्फको विवरण। कृषि विकास बैङ्कमा रु 27,29,919 रुपियाँ 88 पैसा रहेको छ। राष्ट्रिय सहकारी बैङ्क लिमिटेडमा रु 10,000 रहेको छ। नगद व्यवस्थापनले प्रमाणित गरे बमोजिम रु 1,99,087 रुपियाँ 49 पैसा रहेको छ। अब ग्रेस साकोसको आर्थिक वर्ष 2081-82को 2082 असार मसान्तसम्ममा सरकारलाई करमा बापत पुर्याएको योगदानको विवरणतर्फ सुनाउन गइरहेको छु। सामाजिक सुरक्षा कर 4528 रुपियाँ 5 पैसा रहेको छ। ब्याज बापत रकम रु 2400 रहेको छ। घर बहाल कर रु 2400 रहेको छ। लेखा परीक्षण शुल्क कर रु 4500 रहेको छ। नोटमा रहेको छ, ग्रेस साकोसको आर्थिक वर्ष 2081-82को 2082 असार मसान्तसम्ममा बाह्य लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण बमोजिम ग्रेस साकोसको जम्मा कारोबार 2,88,52,074 रुपियाँ 68 पैसा रहेको यहाँहरूलाई अवगत गराउँदछु। ग्रेस साकोसको आर्थिक वर्ष 2081-82को 2082 असार मसान्तसम्ममा पल्स विश्लेषण अनुसार ग्रेस साकोसको लक्ष्यको अवस्था म तपाईँहरूलाई सुनाउन गइरहेको छु। पल्स अनुगमन प्रणालीलाई वित्तीय कारोबार गर्ने सहकारी संस्थाको स्थिति विश्लेषण गर्ने महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। पल्स विश्लेषण अनुसार यस ग्रेस साकोसको लक्ष्यको अवस्था। पल्स अनुगमन प्रणालीलाई वित्तीय कारोबार गर्ने सहकारी संस्थाको स्थिति विश्लेषण गर्ने महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। सन् 1980मा WOCCU ग्वाटेमालामा डेभिड रिचार्डसनले प्रतिपादन गरेका यस सिद्धान्तलाई विश्व ऋण परिषदले सन् 1990मा मान्यता प्राप्त गरेपछि क्रमशः विश्वव्यापी रूपमा पल्स अनुगमन प्रणालीको लोकप्रियता र प्रयोग बढ्दै गएको छ। ग्रेस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पनि मुख्य कारोबार बचत तथा ऋण भएकोले बचत तथा ऋण कारोबारको क्रममा पल्स अनुगमन प्रणालीका उपकरणहरूलाई प्रयोग गरिएको छ। संस्थाको बचत तथा ऋण व्यवसायको 2082 असार मसान्तको वित्तीय तथ्याङ्कका आधारमा गरिएको विश्लेषणहरू निम्न अनुसार रहेको छन्। जसमा रहेको छ, उद्देश्यमा 12 महिनाभन्दा बढी समय भाका नाघेको ऋणमा सुरक्षण लक्ष्य रहेको छ। यस संस्थाले लक्ष्य राखेको थियो 100, यसमा प्राप्ति भएको छ 100मा 100 नै प्राप्ति भएको छ। त्यस्तै गरेर 12 महिनाभन्दा कम समय भाका नाघेको ऋणका सुरक्षण लक्ष्य रहेको थियो 35% र प्राप्ति भएको छ 35% नै। त्यस्तै गरेर प्रभावकारी वित्तीय संरचना, कुल सम्पत्तिमा ऋण लगानी अनुपात लक्ष्य रहेको छ 80%, प्राप्ति 88.56% भएको छ। त्यस्तै गरेर कुल सम्पत्तिमा बचत लक्ष्य 50%, प्राप्ति 53.43% रहेको छ। त्यस्तै गरेर कुल सम्पत्तिमा सेयर अनुपात लक्ष्य रहेको छ 15%, प्राप्ति भएको छ 34.83%। त्यस्तै गरेर कुल सम्पत्तिमा संस्थागत पुँजीको अनुपात लक्ष्य रहेको छ 10%, प्राप्ति 4.95% भएको छ। त्यस्तै गरेर सम्पत्तिको गुणस्तरमा भाका नाघेको ऋण अनुपात लक्ष्य 5%, प्राप्तिमा 0%। त्यस्तै गरेर आय आर्जन नगर्ने सम्पत्तिको अनुपात रहेको छ लक्ष्य 5%, लक्ष्यमा रहेको छ 1.16%। त्यस्तै गरेर आय आर्जन नगर्ने सम्पत्तिको संस्थागत पुँजीको अनुपात लक्ष्यमा रहेको छ 5%, प्राप्ति भएको छ 1132.85%। त्यस्तै गरेर अब प्रतिफल ब्याज आम्दानी दरमा रहेको छ लक्ष्य 15%, प्राप्ति भएको छ 13.17%। सेयरमा लाभांशको दर लक्ष्य रहेको छ 10%, प्राप्ति 2.66%। त्यस्तै गरेर वृद्धि अनुपातमा रहेको छ सदस्यता वृद्धि अनुपात लक्ष्य रहेको छ 20%, प्राप्ति भएको छ 100%। सम्पत्ति वृद्धि अनुपात लक्ष्य रहेको छ 50%, प्राप्ति भएको छ 1.16%। मासिक ब्याज बुझाउने लक्ष्य 100% र प्राप्ति 100%। मासिक ब्याज धारको लगानीमा रहेको रकम लक्ष्य 100%, प्राप्त 100%। त्यस्तै गरेर आत्मनिर्भरता, सञ्चालन आत्मनिर्भरता लक्ष्य 100% र प्राप्ति 1594.6%। वित्तीय आत्मनिर्भरता लक्ष्य 100%, प्राप्ति 100%। यो भयो पल्स को सूत्र अनुसार निस्किएको यो चाहिँ एउटा सहकारीमा रहेको यो उपलब्धिहरू। र अब म ग्रेस साकोसको आर्थिक वर्ष 2082-83 को 2083 असार मसान्तसम्ममा का लागि यस सम्मानित तेस्रो वार्षिक साधारण सभाले निर्णय गर्नुपर्ने प्रस्तावित नीति, कार्यक्रम तथा संस्थाको भावी योजनाहरू म तपाईहरुको समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथै यस गरिमामय तीनौं वार्षिक सभाले पारित गरिने अवगत पनि तपाईहरु समक्ष अवगत गराउन चाहन्छु। नम्बर 1 मा रहेको छ, आर्थिक वर्ष 2081-82 मा ग्रेस साकोसको सञ्चालक समितिले गरेका निर्णयहरू तथा कार्यहरू यस सम्मानित तेस्रो वार्षिक साधारण सभाले अनुमोदन गरी प्रमाणित गर्नेछ। नम्बर 2 मा रहेको छ, आर्थिक वर्ष 2082-83 मा ग्रेस साकोसका बाह्य लेखा परीक्षक नियुक्ति र पारिश्रमिक तोकी सम्पूर्ण कार्यहरू गर्नका निमित्त यस तेस्रो वार्षिक साधारण सभाले सञ्चालक समितिलाई अधिकार दिने निर्णय गरिनेछ। नम्बर 3 मा रहेको छ, संस्थाले सेयर पुँजी र कोषहरूलाई सुदृढ बनाएर लैजाने नीति अगाल्दै लैजानेछ। त्यस्तै गरेर नम्बर 4 मा रहेको छ, सदस्यको विश्वास जित्न सफल उक्त संस्थाले सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गरी बढ्ने लक्ष्य राखेको छ। नम्बर 5 मा रहेको छ, संस्थाले सहकारी शिक्षाको माध्यमबाट सदस्यहरूलाई सहकारी वित्तीय, डिजिटल र नीतिगत व्यवस्थाको बारेमा अभिमुखीकरण गर्ने योजना राखेको छ। त्यस्तै गरेर नम्बर 6 मा रहेको छ, संस्थाले ऋण तथा जोखिम व्यवस्थापन, सदस्य सन्तुष्टि तथा सेवा सुधार, कर्मचारीहरूको क्षमता विकास, जोखिम न्यूनीकरण, रणनीति तर्जुमा तथा भाका नाघेको ऋण व्यवस्थापन जस्ता सबै पक्षलाई मध्यनजर गर्दै संस्थाले सहकारी ऐन 2074, सहकारी नियमावली 2075, स्थानीय सहकारी माफिया सहकारी ऐन 2075, ग्रेस साकोसको विनियम 2078, संस्थाको आन्तरिक कर्जा असुली नियम 2080 तथा हालसालै नेपाल सरकारले गठन गरेको कर्जा असुली न्यायाधिकरण साथै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको नीति निर्देशनलाई भरपूर रूपमा कार्यान्वयन तथा परिपालन गरिने यस गरिमामय सभालाई अवगत गराउँदछु। त्यस्तै गरेर नम्बर 7मा रहेको छ, ग्रेस साकोस राष्ट्रिय सहकारी नियमन प्राधिकरण अनलाइन मार्फत दर्ताको प्रक्रियामा अघि बढिसकेको हुँदा कर्जा सूचना केन्द्रमा छिट्टै आबद्ध हुने यस सम्मानित सभालाई जानकारी गराउँदछु। ग्रेस साकोसले सदस्यहरूको आवश्यकता तथा डिजिटलको तीव्र विकासलाई मध्यनजर गर्दै मोबाइल ब्याङ्किङ र रिमिटेन्स सेवा सञ्चालनमा ल्याउने लक्ष्यसहित सम्मानित सभालाई निर्णयको निमित्त अनुरोध गर्दछु। त्यस्तै गरेर नम्बर 9मा संस्थाको कार्यक्षेत्र र स्तर उन्नति वृद्धि गर्दै लैजाने।